बिहिबार ऋषि पञ्चमी अर्थात सरस्वती पूजा नेपालगंजमा पनि भव्यका साथ मनाइएको छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन ऋषि पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाउने गरिन्छ। ऋतुहरूको राजा वसन्तको शुरूआत हुने दिन भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। वसन्त ऋतु आगमनको उपलक्ष्यमा राष्ट्र अध्यक्षले बसन्तपुर गई वसन्त श्रवण गर्ने परम्परा रहेको छ। एकपटक ऋतुराज वसन्तलाई अन्य 5 ऋतुले 8-8 दिनसम्म भेट गरेका थिए। 5 ऋतुले गरी 40 दिन भेट गरेकाले वसन्त ऋतु शुरू हुने चैत कृष्ण प्रतिपदा भन्दा 40 दिन अघि माघ शुक्ल पञ्चमीकै दिन वसन्त पञ्चमी मनाउन थालिएको हो। यसै समयदेखि वसन्त राग पनि गाउन थालियो। संगीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास छ। आजकै दिन साना बालबालिकालाई अक्षराम्भ गराइन्छ। सरस्वतीलाई महाविद्या, महावाणी, भारती, शारदा, आर्या, ब्राह्मी, कामधेनु, वेद गर्भा, धीश्वरी नामले समेत सम्बोधन गरिन्छ। नेपालगंजको सरस्वती मन्दिरमा बिहिबार पूजा आजा गर्ने विद्यार्थी तथा स्थानीयवासीहरूको भीड रहेको थियो। भीडलाई व्यवस्थापन गर्न नेपालगंज उपमहानगरपालिका वडा नम्बर 13 ले सक्रिय भूमिका निभाएको थियो। भीडभाड बढी भएको हुनाले पूजा आजा गर्नमा सहजता गर्न लाइन मिलाइएको वडा अध्यक्ष वीरेन्द्र बहादुर शाहले जानकारी गराउनुभयो।
हामीहरूले थाहा पाए अनुसार चाहिँ अब यो पौराणिक कालदेखि नै यो सरस्वतीको मूर्ति थियो भन्ने कुरा थियो। यहाँ हामीले चाहिँ आफूले थाहा पाए अनुसार हामीले चाहिँ नियमित रूपमा चाहिँ पूजा अर्चना गरिरहेछौँ अहिलेसम्म पनि। यसपालि पनि हामीले चाहिँ वडाबाट चाहिँ यसको पूजाहरूको लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। पुजारी लगायत अन्य सबै कुराहरूको लागि चाहिँ व्यवस्थापन गरेर पूजा अर्चना गरिरहेका छौँ।
यो दर्शालुको लागि सहजको लागि के के गर्नु भएको छ व्यवस्थापनको लागि?
यसको लागि अब यसको सहज गरेर पहिले चाहिँ यसको दर्शनार्थीहरूको लागि चाहिँ अब हामीले चाहिँ दुईवटा पुरानो एउटा मन्दिर छ र पछि स्थापित भएको चाहिँ सरस्वतीको मूर्ति छ। दुवै तर्फको चाहिँ हामीले चाहिँ आउने जानको लागि त्यो ढोकाहरू खुला गरिएको हुन्छ र चाहिँ सजिलो छ पहिलेभन्दा व्यवस्थापन। हामीले चाहिँ लाइन लगाएर पनि व्यवस्थापन गरेका छौँ।
प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइने गरिन्छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भीड लाग्छ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षराम्भ गराउने चलन छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास रहेको स्थानीय कमल विके निर्मोहीले जानकारी गराउनुभयो।
नमस्कार, म परम्परागत रूपमा हामीले पुज्दै आएकी विद्याकी खानी, विद्याकी दाता सरस्वती मातालाई चाहिँ नमन गर्छौँ र जहाँ यिनको प्रतिमा स्थापना गरिएको छ अर्थात् यो रामलीला मैदानमा, त्यहाँ आएर सदा सर्वदा धूप, अक्षता अनि अबिर आदि इत्यादिले र केही फलफुल लगायत केही मिठाईका परिकारहरू ल्याएर देवीको चाहिँ चरणमा राखेर उनीसँग आशीर्वाद माग्छौँ र सदा सर्वदा गला, कला अनि विद्या आदि इत्यादि परिपूर्ण रहोस् माता, हामीलाई सधैँभरि त्यसरी चाहिँ आशीर्वाद देऊ भनेर अनुरोध गर्छु।
चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीको रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजका दिनलाई वसन्त पञ्चमी भन्ने गरिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्व छ। गन्धर्व पुराणमा आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह यही जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने विश्वास गरिन्छ। यस दिनलाई बालबालिकालाई शिक्षा आरम्भका साथै नाक कान छेडिदिने गरिन्छ। उपत्यकाका स्वयम्भू मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा आज बिहानैदेखि पूजा आजा गर्न भक्तजन, खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्छ। सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरन भई विद्या देवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ।